कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
केही मैले भने मान्नु, केही तिम्रो मानुला म, केही मैले भने मान्नु, केही तिम्रो मानुला म, यसै गरी एकअर्काको परिपूरक ठानुला म। केही मैले भने मान्नु, केही तिम्रो मानुला म, यसै गरी एकअर्काको परिपूरक ठानुला म। गल्तीहरू होलान् पनि तर पक्कै सुधार्नेछु, गल्तीहरू होलान् पनि तर पक्कै सुधार्नेछु। केही मैले भने मान्नु, केही तिम्रो मानुला म, यसै गरी एकअर्काको परिपूरक ठानुला म। गल्तीहरू होलान् पनि तर पक्कै सुधार्नेछु। पछि पछि तिम्रा हरेक स्वभावहरू जानुला म, पछि पछि तिम्रा हरेक स्वभावहरू जानुला म। तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला। मिसजी, हेमन्त शर्माले लेखेर संगीत भरेपछि आफैले गाएको यो गीत यसअघि पनि थुप्रै थुप्रै पटक सुनेको छु मैले, थुप्रै थुप्रै पटक सुनाएको पनि छु अरूलाई। जति जति बेला म यो गीत सुन्थे नि, मेरो आँखामा एउटा चित्र आउँथ्यो, अझ भनौं एउटा मान्छेको चित्र आउँथ्यो, एउटा घुर्मैलो चित्र, ब्लर गरेर नचिनिने भएको तस्बिर जस्तो। तर त्यो तस्बिर एउटा त्यस्तो मान्छेको हो भनेर मेरो मनले भन्दथ्यो जसलाई म आफ्नो भन्न सक्दथे, जसलाई म सुरक्षितसँग मनमा राख्न सक्दथे, जो जिन्दगीको यात्रामा बाँकी यात्रा सँगसँगै हुने गरी भेटिएको हुन्थ्यो मसँग। म यो गीत सुनिरहँदा त्यसरी आँखामा आएको चित्रसँग पनि एक खाले प्रेम जस्तै भाव उमारिरहेको हुन्थे। त्यही मान्छेलाई सुनाउन गाए जसरी यो गीतमा मुख चलाउँथे, तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहौला। मेरो कल्पनामा आँखामा आउने त्यो घुर्मैलो चित्र, त्यो ब्लर गरिएको तस्बिर जिन्दगीको यही बिन्दुमा आइपुग्दा क्लियर भइदिएको महसुस भइरहेको छ मलाई। र अझ महत्वपूर्ण कुरा चाहिँ जति जति त्यो तस्बिर प्रस्टिँदै गयो नि, तब त्यहाँ देखिएको चित्र तिम्रो थियो। हो, तिमी नै त थियौ त्यो जसलाई जीवनको लामो समय घुर्मैलो चित्रको रूपमा सुरक्षित राखेको थिएँ मैले। जसै प्रस्टियो त्यो तस्बिर र त्यसको जानकारी गराएँ मैले तिमीलाई, यस्तो लाग्यो मेरो जीवनको घाम बल्ल उदाउन सुरु गर्यो। म त एक्लै हिँडिरहेको थिएँ, जिन्दगी अर्कै थियो। तिमी भेटिएपछि जीवनमा सपना देख्न थालेको छु मैले। सपनाको घर, सपनाको संसार सजाउन थालेछु। मलाई जीवनमा तिम्रो बानी पर्न थालेछ। तिमी साथै हुने, तिमीसँगै बोलिरहने, हरेक कुरा तिमीलाई सुनाउने, तब न जिन्दगी मिठो लाग्न थालेको छ। म नढाँटी भन्छु, म सबैभन्दा पहिले चाहिँ तिम्रो सुन्दरतामै अल्झिएको हुँ। हुन त सुन्दरता भन्ने कुरा आफ्नो दृष्टिकोण अनुसार फरक हुन्छ। हाम्रो सौन्दर्य शास्त्र सौन्दर्य चिन्तनमा आधारित हुन्छ। त्यो कसैलाई कस्तो मान्छे राम्रो लाग्न सक्छ, कसैलाई कस्तो। एउटालाई सुन्दर लाग्ने कुरा अर्कोलाई सुन्दर नलाग्न पनि सक्छ, तर मेरो सौन्दर्य चिन्तनले राम्री भने तिमीलाई। तिमी मेरो आँखालाई सुन्दर लाग्यो। आँखालाई नै त हो सुरुमा मन पर्ने, मस्तिष्कलाई त पछि पछि पो मन पर्न थाल्ने हो त। जुन दिन देखि नि तिम्रो तस्बिर तब एक खाले लोभ पलाएको हो मलाई, एक खाले रहर जन्मिएको हो म भित्र, यो मान्छे मेरो आफ्नै मान्छे भइदिए भन्ने खालको। त्यसपछि नै त हो आफैले फेसबुकमा बोल्न थालेको तिमीसँग। मलाई त्यति बेला पनि तिमीसँग कुरा गरिरहन मन लाग्ने, तर कुरा पो के गर्ने भन्ने अप्ठ्यारो भइदिने। अनि तिम्रा भएभरका तस्बिरहरू हेर्दै बस्थे म। कतिपटक बोलाउन मन लागेर पनि बोलाइन तिमीलाई, कतिपटक बोल्दा बोल्दै अब के बोल्ने भनेर बोल्न छाडे तिमीसँग। यसै गरी त बामे सर्दै थियो हाम्रो सम्बन्धको नवजात शिशु। हामीलाई एउटा दुखद ऐतिहासिक घटनाक्रमले जोडाइदिएको थियो। समाज व्यवस्थाको एउटा निकै नै भयानक परिघटनाले निम्त्याएको भंगालोमा मिसिन आइपुगेका थियौं हामी। आगो तिम्रो मनमा पनि बलेको थियो, ज्वाला मेरो छातीमा पनि दन्किएको थियो। र त हामीले ती दिनहरूमा एउटा केटा र केटीबीच हुने कुराकानी नगरेर यो समाजको घाउहरूको बारेमा चिन्तन गर्यौं, छलफल गर्यौं। अन्तत यो जीवन र यसको समाजको यो व्यवस्थाको अन्त्यका लागि लाग्नै पर्छ भन्ने प्रण पनि गर्यौं। यहाँसम्म आइपुग्दा आँखाले मन पराएकी तिमी मेरो मस्तिष्कले मन पराउने भइसकेकी थियौ। सुन्दरताको पुल हुँदै तिम्रो विचारको फाँटसम्म पुगिसकेको थिएँ म। तब मलाई लाग्यो मैले यति धेरै वर्ष पर्खिएको मान्छे तिमी नै हौ। तिमीलाई भेटेपछि अब अरू कोहीलाई पर्खिनु पर्दैन भन्ने महसुस भइदियो मलाई। अनि फिजाइदिए तिम्रो अगाडि मेरो सपनाको बिस्कुन, जिन्दगीको बाँकी उमेर तिमीसँगै एउटै यात्रामा अघि बढ्ने सपनाको बिस्कुन। केही बैरीहरू आउलान्, केही प्याराहरू आउलान्, बाँच्दै जाँदा जिन्दगीमा अप्ठ्याराहरू आउलान्। केही बैरीहरू आउलान्, केही प्याराहरू आउलान्, बाँच्दै जाँदा जिन्दगीमा अप्ठ्याराहरू आउलान्। हात समाई एकअर्काको हिँडिरहँला सधैँ हामी, हात समाई एकअर्काको हिँडिरहँला सधैँ हामी। केही बैरीहरू आउलान्, केही प्याराहरू आउलान्, बाँच्दै जाँदा जिन्दगीमा अप्ठ्याराहरू आउलान्। हात समाई एकअर्काको हिँडिरहँला सधैँ हामी। आउन त यात्राबीच अँध्याराहरू आउलान्, आउन त यात्राबीच अँध्याराहरू आउलान्। मिसजी, जीवनको यो उमेरसम्म अर्कै घरमा हुर्किएकी तिमी र जीवनको यो उमेरसम्म अर्कै घरमा हुर्किएको म बीचमा असमानताहरू अनेक हुन सक्छन्। मुख्यत हाम्रा स्वभावहरू, हामीले गरेका विश्वासहरू, हाम्रा बुझाइहरू, हाम्रा रुचि, इच्छा, संस्कार, जीवनको लक्ष्य यावत यावत चीजबीजहरू फरक होलान्। हामीलाई मनपर्ने कुराहरू फरक होलान्, हामीलाई रिस उठ्ने कुराहरू फरक होलान्। तिमीलाई हाँसो उठ्ने कुरामा मलाई हाँसो नउठ्ला, मेरो आँसु झर्ने कुरामा तिम्रो आँखा नरसाउला। यस्ता अनगिन्ती कुराहरू होलान् जुन एक अर्कासँग नमिल्ला पनि हाम्रो, किनकि आजसम्म हामीले बाँचेको परिवेश भिन्दै छ, हामीले बेहोरेको घटनाक्रम भिन्दै छ। भनौँ न, हाम्रो जिन्दगीको लय नै फरक छ यहाँसम्मको। यस्ता बेमेलहरूले केही झिना मसिना अप्ठ्याराहरू पनि ल्याउलान् जिन्दगीमा, ठाकठुक पनि पर्ला कहिले कसो। यस्तै बेलामा त हो हामीले एकअर्कालाई सुन्नुपर्ने, बुझ्नुपर्ने अनि केही कदम पछि हटेर भए पनि सम्बन्ध बलियो बनाउनु पर्ने। आफ्ना बुझाइहरूले गर्दा, आफ्ना विश्वास गरेको कुराहरू फरक पर्नाले गर्दा त्यसले हाम्रो इगोमा टक्कर हुने अवस्था पनि ल्याइदिएला जिन्दगीमा। तर ती अवस्थाहरूमा हामीले आज जस्तै एकअर्कालाई प्रेमपूर्वक सुनेर सुल्झाउला सधैँ सधैँ। यो सबै सबै कुरा तिमीलाई मैले नभनेको भए पनि हुन्थ्यो, किनभने मैले तिमी कति समझदार छौ भन्ने कुरा मजाले बुझिसकेको छु। सम्बन्ध जोगाउनको लागि आफू झुक्न तयार हुने तिम्रो बानी पनि अनुभव गरेको छु। मन दुख्यो भने केही नभने चुपचाप बसिदिने तिम्रो शैली पनि बेहोरेको छु। फेरि पनि नभने पनि हुने यी सबै कुराहरू म यहाँ किन उप्काइरहेको छु भने म विश्वास दिलाउन चाहन्छु तिमीलाई कि म पनि तिमी जस्तै सबै कुराहरू बुझ्ने खालको छु, इमान्दार छु, सफा मन भएको छु, संघर्ष गर्ने स्वभावको छु, सामान्य छु। एकै वाक्यमा भन्दा म पनि काटी कुटी तिमी जस्तै त छु।
मलाई हरेक व्यक्तिको जोडी माथिबाटै तोकेर यस धरतीमा पठाइएको हुन्छ भन्ने जस्तो कुरामा त बिल्कुल विश्वास लाग्दैन। तर तिमीलाई भेटेपछि, तिमीसँगै हात समाएर अघि बढ्ने ठाउँमा पुगेपछि यति बेला म सोच्न चाहिँ सोचिरहेछु, आफ्नै जस्तै स्वभाव, आफ्नै जस्तै विचार, उही सामान्य जीवनशैली, उही विद्रोही चेत भएको व्यक्ति कसरी भेटे होला मैले? संयोग नै त मान्ने होला नि है यसलाई। आखिर जिन्दगी भनेको अनेकन संयोगहरूको गठजोड पनि त हो। कति बेला के हुन्छ, कोसँग कसरी भेटिन्छ र अगाडि बढिन्छ थाहै हुँदैन। फेरि पनि हामीले चाहे जस्तो नतिजाका लागि सचेत प्रयास चाहिँ गरिरहनुपर्छ जिन्दगीमा। प्रिय मान्छे, यति बेला तिमीभित्र के कस्तो कुरा गुज्रिरहेको छ भन्ने महसुस गर्न सक्छु म। जीवनको यति ठूलो निर्णय लिन केही गाह्रो भइरहेको छ तिमीलाई। भन्न त भनिदिए मैले, म बाँकी जीवन तिमीसँगै बाँच्न चाहन्छु भनेर, तर सुनेपछि तिमी भित्र गएको त्यो एक खाले भुइँचालो धेरथोर महसुस भएको छ मलाई पनि। मन तिमीलाई पनि छ सँगै बाँचौं हामी भन्ने, तर त्यो भन्दा ठूलो चाहिँ डर छ मनमा, यति ठूलो निर्णय लिन सक्ने भइसकेर म भन्ने। यसो हुनुको अर्को कारण पनि छ, भोलि परिवारले हुँदैन भन्यो भने भन्ने परेको छ तिमीलाई। म बुझ्छु तिम्रो मनको यो छटपटी। जीवनमा हामी धेरै पटक यो सोचेर समस्याको हल गर्न सक्दा रहेनछौं कि त्यो समस्या मेरो मात्रै हो, म एक्लैले नै त्यो समस्या समाधान गर्नुपर्छ। तर हामीलाई त्यो समस्या पहाड जत्रो लागिदिँदो रहेछ। तर जब त्यति बेला आफूसँगै अर्को कोही त्यो समस्या समाधान गर्न उभिदिन्छ नि, तब समस्या ह्वात्तै सामान्य भइदिँदो रहेछ। अरू वैचारिक कुरा, अरू बडे बडे कुरा पछि पछि गर्दै गरौँला। अहिले तिमीलाई मैले भन्ने कुरा यति हो कि अब हाम्रा सपनाहरू साझा भएसँगै हाम्रा समस्याहरू पनि साझा हुन्छन्। त्यसको समाधानका लागि पहल पनि हामी मिलेरै गर्नेछौँ नि। तिमी एक्लै वा म एक्लै त कहाँ हुन्छौँ र? वर्षौंदेखि समाजमा विद्यमान दुःखहरूको अन्त्य गर्न भनेर अगाडि बढेका हामी आफ्ना खुद्रा मसिना उल्झनहरू पनि हटाउन नसकौंला त? त्यति कमजोर छौं होला त हामी? त्यति कातर छौं होला त? यदि यस्तै चुनौतीहरू पन्छाउन नसकेर अल्झियौं भने त हामीले हाम्रो जीवनकालमा यो समाजप्रति गर्न चाहिँ के नै पो सक्छौं होला र, होइन त? तिमीले खुसी खोज्न कतै धाउनु पर्ने छैन, मबाट दुःख पीडा कहिल्यै पाउनु पर्ने छैन। तिमीले खुसी खोज्न कतै धाउनु पर्ने छैन, मबाट दुःख पीडा कहिल्यै पाउनु पर्ने छैन। यहीँबाट हाम्रो यात्रा भर्खर सुरु भएको छ, यहीँबाट हाम्रो यात्रा भर्खर सुरु भएको छ। मलाई रोजेकोमा तिमीले पछुताउनु पर्ने छैन, मलाई रोजेकोमा तिमीले पछुताउनु पर्ने छैन। प्रत्येक पाइला चाल्नु अघि तिमीसँग छलफल गर्छु, तिम्रो पाइलासँग पनि सहयात्रा पलपल गर्छु। प्रत्येक पाइला चाल्नु अघि तिमीसँग छलफल गर्छु, तिम्रो पाइलासँग पनि सहयात्रा पलपल गर्छु। सुख कति दिन सक्छु त्यो त भन्न नसकुला, सुख कति दिन सक्छु त्यो त भन्न नसकुला। प्रत्येक पाइला चाल्नु अघि तिमीसँग छलफल गर्छु, तिम्रो पाइलासँग पनि सहयात्रा पलपल गर्छु। सुख कति दिन सक्छु त्यो त भन्न नसकुला, तर तिमीलाई हरेक सेकेन्ड खुसी राख्ने पहल गर्छु। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईको मनको कुरा टपक्क टिपेर सुनाइदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै पहिलेदेखि प्रेमको बाटोमा हिँडिरहेको तपाई, कतै त्यो बाटोप्रति नै अपरिचित तपाई, अनि कतै चाहिँ भर्खर भर्खर प्रेमको बाटोमा हिँड्न थालेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिन भरि कहाँ कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तो म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी भुवन पौडेलसँगै। यो मनको कारोबार अलि गाह्रो हुन्छ, यो मनको कारोबार अलि गाह्रो हुन्छ, कुरा गर्न वारपार अलि गाह्रो हुन्छ, फेरि पनि नभनेर बस्न सकिँदैन, मुटु पोल्छ लगातार अलि गाह्रो हुन्छ। नमस्कार, स्वागत छ आज फेरि पनि रेडियो कार्यक्रम बहकिने मनसँगै तपाईलाई थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसा पारीपट्टि भुवन पौडेल हुनुहुन्छ अनि थुप्रै थुप्रै रेडियोमा प्राविधिक साथीहरू हुनुहुन्छ। बहकिने मन नामकै फेसबुक पेजबाट पनि यो कार्यक्रममा अडियो लाइभ भइरहेको छ। बहकिने मन नामकै युट्युबमा पनि युट्युब च्यानलमा एकैछिनपछि हामी कार्यक्रम अपलोड गर्नेछौँ। अलिक पछि है यसरी लाइभ कार्यक्रममा चाहिँ आएको र अचेल चाहिँ अलि चाँडै रात पर्न थालेको छ। त्यसो हुनाले गर्दा कति साथीहरू सुतिसक्नुहुन्छ, यो जाडो बढ्दैछ नि त अब त्यो एउटा चाहिँ गाह्रो पनि हो बहकिने मनको लागि चाहिँ अलिक नोक्सान जस्तो भइदिने कि साथीहरूले लाइभ सुन्न नपाउनु जस्तो। तर फेसबुक पेजमा हुन्छ लाइभ गरेको, भोलिपल्ट सुन्न सकियो, आफूलाई पाएक पनि सबै समयमा युट्युबमा पनि सुन्न सकियो। युट्युबमा चाहिँ गीत बज्दैन कि फेरि, अनि रेडियोमा बज्ने यो पछाडि बजेको फिलर छ नि धुन, त्यो पनि युट्युबमा चाहिँ बज्दैन, त्यो बजाउँदा कपिराइट लाग्छ, त्यसैले यो चाहिँ हटाउनु पर्ने हुन्छ। गीत पनि त्यो हाम्रो अधिकारको होइन नि त, गीत त त्यसको सर्जकहरू भिन्दै हुनुहुन्छ, त्यसैले त्यो हटाउनु पर्ने हुन्छ। बहकिने मनमा अरू लामो आज कोही साथीहरू पहिलोपटक सुनिरहनु भएको छ भने यो प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। एउटा विषयमा केन्द्रित रहेर हामी विचारहरू फेसबुकबाट लिएर आएका हुन्छौँ। साताको 6 मुक्तक पनि हुन्छ कार्यक्रममा। अनि म फोनमा आउने साथीले चाहिँ मुक्तक मात्रै सुनाउने हो। फोनमा आएर मुक्तक सुनाउने साथीहरूको मुक्तकको जवाफ मुक्तकमै दिने प्रयास जेनतेन मैले गरिरहेको हुन्छु। आजको विषय चाहिँ प्रेमको मामलामा अचेल कतिपय व्यक्तिहरू परिवारले स्वीकार्ने व्यक्तिसँग मात्रै प्रेम गर्न चाहिरहेको देखिन्छ। परिवारले स्वीकार्दैन जस्तो लाग्यो भने चाहिँ आफूलाई जतिसुकै मन परेको व्यक्ति भए पनि प्रेम नगर्ने, परिवारले मान्दैन पछि झमेला हुन्छ भनेर। यो कुरा तपाईँलाई कस्तो लाग्छ? यो हो आजको विषय। धेरै विचारहरू म फेसबुकबाट लिन्छु। फोन गर्ने नम्बर चाहिँ के हो भने महिला साथीहरूले 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरूले 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरूले यी दुवै नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढिहाल्छु साथीहरू आइरहँदाखेरि। कुमार विश्वकर्मा, रुन्टी गढी 2 उमा रोल्पाका साथीको मुक्तक पहिलो नम्बरमा। मलाई कस्तो मान्छे सम्झिन्छ डाक्टरले पनि, किन महँगो औषधि सुम्पिन्छ डाक्टरले पनि। मलाई कस्तो मान्छे सम्झिन्छ डाक्टरले पनि, किन महँगो औषधि सुम्पिन्छ डाक्टरले पनि। खाना नपाएरै हो म बिरामी परेको थाहा हुँदा हुँदै खाना पछि खाने औषधि दिन्छ डाक्टरले पनि, खाना पछि खाने औषधि दिन्छ डाक्टरले पनि। अस्मिकाको मुक्तक दोस्रो नम्बरमा छ। तीरले जस्तै नजर हान्छ छिमेकीको छोरो, मलाई हेर्न छतमा जान्छ छिमेकीको छोरो। तीरले जस्तै नजर हान्छ छिमेकीको छोरो, मलाई हेर्न छतमा जान्छ छिमेकीको छोरो। मस्त आँखा झिम्क्याउँछ नक्कल पारी पारी, कुन दिन मेरो पिटाई खान्छ छिमेकीको छोरो, कुन दिन मेरो पिटाई खान्छ छिमेकीको छोरो। अर्को मुक्तक प्रचण्ड सापकोटा हर्मी 3 गोर्खाका हुनुहुन्छ। समानताको नारा हरपल अझै पनि छ, सत्तामा सर्वहाराकै दल अझै पनि छ। समानताको नारा हरपल अझै पनि छ, सत्तामा सर्वहाराकै दल अझै पनि छ। क्रान्ति स्खलित बनाई हजुर सत्तामा पुगे पनि धनी गरिब बीचको खाडल अझै पनि छ, धनी गरिब बीचको खाडल अझै पनि छ। फोनमा साथी आउनु भएको छ, तर म आजको विषयमा केही विचार पढिहाल्छु भुवनजीलाई, केही मात्रै। आजको विषय चाहिँ के रहेको थियो भने प्रेमको मामलामा अचेल कतिपय व्यक्तिहरू परिवारले स्वीकार्ने व्यक्तिसँग मात्रै प्रेम गर्न चाहिरहेको देखिन्छ। परिवारले स्वीकार्दैन जस्तो लाग्यो भने चाहिँ सुरुमै प्रेम गर्ने तयार नहुने, मन परे पनि यो त पछि समस्या हुन्छ भनेर ओके नभन्ने, यो विचार कस्तो लाग्छ भन्ने थियो। जमुना पुन जीसीले लेख्नु भएको छ, परिवारले गरेको निर्णय ठिक हुन्छ, दुःख पर्दा पनि घर परिवारको सहयोग मिल्छ, त्यसैले होला।
करण तिरुवा लेख्नुहुन्छ, यदि मनबाट मन पराएको छ र उसले जसरी नै उसलाई चाहन्छु भन्ने सोचेको छ भने उसले परिवारले स्वीकार गरोस् या नगरोस् उसले प्रेम गर्छ केही नहेरी। तर सबै समाजले दिँदैन, परिवारले दिँदैन, स्वीकार्दैन भन्नेतिर लाग्छ भने उसको साँचो माया प्रेम नै होइन, त्यो क्षणिक सुन्दरताको या कुनै कुराको आकर्षण मात्र हो। प्रतिमा ढकाल लेख्नुहुन्छ, परिवारले गरेका हरेक निर्णय सही लाग्छ। रोबर्ट विकेको विचार छ, परिवारले स्वीकार नगरे आफ्नो प्रेम सम्बन्ध टुङ्ग्याउनु वा प्रेम नगर्ने कुरा आफैमा गलत हो। त्यसैले हरेक कुरामा चुनौती आउनु राम्रो कुरा हो। हामीले हरेक चुनौती पार गरेर अघि बढ्नु सफल कुरा हो। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। यतिखेर फोनमा बानेश्वर काठमाडौँबाट सिम्पल खड्का हुनुहुन्छ। सिम्पलजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर दाइ, thank you.
तपाईँको घर नै काठमाडौँ हो कि घर चाहिँ अन्तै हो?
ए घर चाहिँ दोलखा, अहिले चाहिँ यतै भन्नुपर्छ दाइ।
ए बानेश्वर अहिले चाहिँ है।
हजुर।
फोनमा त हामी मुक्तक मात्रै सुन्छौँ है, त्यही भएर मुक्तक नै सुनाउनुहोस्। अब
ए मतलब मुक्तक मात्रै भने गजलहरू भन्न पाइन्छ?
तपाईँले डुबाउनु भयो, अब कार्यक्रम सुनेर फोन गर्नुपर्छ नि त। अनि
ए हुन्छ, म मुक्तक मात्रै पनि भन्छु भन्छु, तर म त गजल नै पाइन्छ पाइँदैन भनेर सोधेको।
पाइँदैन पाइँदैन, मुक्तक मात्रै हो।
ए मुक्तक भन्दा त 4 लाइनको होइन त दाइ?
अब भन्नुहुन्छ, भन्नुहोस्, चार लाइन नै हो नि, तर त्यसको भित्री सैद्धान्तिक कुरा चाहिँ अरू हुन्छन्, हेर्दा चाहिँ चार लाइन नै हो।
ए हुन्छ, म भन्छु है त।
ल भन्नुहोस्।
जाँदैछु म संसार छोडी बाँचिराख्नु तिमी, जाँदैछु म संसार छोडी बाँचिराख्नु तिमी, कल्कलाउँदो तिम्रो बैंस साँचिराख्नु तिमी, चौतारीको बाटो हुँदै आउँदा मेरो लास, चौतारीको बाटो हुँदै आउँदा मेरो लास, लासमाथि फाल्ने फुल भाँचिराख्नु तिमी, लासमाथि फाल्ने फुल भाँचिराख्नु तिमी। दादा
यसरी जिन्दगीमा हरेस खाएर हुँदैन, यसरी जिन्दगीमा हरेस खाएर हुँदैन, अनि मनलाई बेकारमा निराश बनाएर हुँदैन। यसरी जिन्दगीमा हरेस खाएर हुँदैन अनि मनलाई बेकारमा निराश बनाएर हुँदैन। माया प्रेमको कुरा जीवनमा आइ नै त हाल्छ, माया प्रेमको कुरा जीवनमा आइ नै त हाल्छ, तर यो बाटोमा जाने गरी माया लाएर हुँदैन, तर यो बाटोमा जाने गरी माया लाएर हुँदैन। नमस्कार, छुट्टिन्छौँ सिम्पलजी।
Thank you.
हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। मैले प्राय भुल्ने चाहिँ बीचमा फोन नम्बर भन्न भुल्दा रहेछु कि, अनि साथीहरूले म्यासेज गर्नुहुन्छ फोन नम्बर भन्दै भए हुन्थ्यो भनेर। महिला साथीहरू 01426800803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। आजको विषय होइन, मुक्तक मात्रै, फोनमा चाहिँ मुक्तक मात्रै सुन्ने हो र मुक्तक सुन्ने हो है। मुक्तक चाहिँ लिएर आउनुहोला। प्रेम बुढा सुर्खेतबाट हुनुहुन्छ। प्रेमजी, बहकिने मनमा स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद अनि नमस्कार पनि।
नमस्ते। सुर्खेत कहाँ हो प्रेमजी, तपाईँको कुन ठाउँ?
हजुर मेरो चाहिँ वीरेन्द्रनगर 7 इस्लाम भन्नुपर्छ
ए ल, अब मुक्तक सुनौ तपाईँको।
हुन्छ। पहिला त रिलेसन हाम्रो असल साथी थियो, उनको विचार बुझ्दै जाँदा एकहोरो प्रेम भयो। पहिला त रिलेसन हाम्रो असल साथी थियो, उनको विचार बुझ्दै जाँदा एकहोरो प्रेम भयो। साथीको नाता टुट्छ कि भनेर माया गर्छु भन्न नसक्दा तिमीलाई, हो साथीको नाता टुट्छ कि भनेर माया गर्छु भन्न नसक्दा तिमीलाई, त्यसैको फल पाएँ आज बिहे त तिम्रो अरूसँगै भयो, त्यसैको फल पाएँ आज बिहे त तिम्रो अरूसँगै भयो।
सँगै भएको मान्छे आफ्नो बनाउने रहर हुन्छ, सँगै भएको मान्छे आफ्नो बनाउने रहर हुन्छ, तर साथी पनि टुट्ने हो कि भन्ने डर हुन्छ। सँगै भएको मान्छे आफ्नो बनाउने रहर हुन्छ, तर साथी पनि टुट्ने हो कि भन्ने डर हुन्छ। यस्ता उल्झनहरूलाई सहँदै झेल्दै अघि बढौं, यस्ता उल्झनहरूलाई सहँदै झेल्दै अघि बढौं। हुन त राम्रो मान्छेमा सबै सबैको नजर हुन्छ, हुन त राम्रो मान्छेमा सबै सबैको नजर हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्, म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि पढिहाल्छु। 9:43 गइसकेको छ, त्यसैले कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट यति बेला एकसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ सुनिरहनु भएको छ। साताको 6 मुक्तक चाहिँ हामी बहकिने मन नामको फेसबुक पेज रहेको छ, जहाँ पहिला अंग्रेजीमा बहकिने मन अनि नेपालीमा बहकिने मन लेखिएको त्यहाँ राखेका हुन्छौँ, एउटा स्ट्याटस पोस्ट गरेका हुन्छौँ, त्यसकै कमेन्ट बक्समा आउने योचोटि पनि 495 भन्दा बढी मुक्तकहरू आएका थिए, तीमध्येबाट 6वटा मुक्तक छनौट गरेर लिएर आएका छौँ। चौथो मुक्तक छ एम छेत्री अभिलाषी, बागलुङ बरेङ 1 उर्लेनी, हाल ओमनमा हुनुहुन्छ। थुक नलागोस् भनी कपडामा राखी टोकेर खाने गर्थ्यौं, सबै साथीभाइलाई पुग्छ कि पुग्दैन सोचेर खाने गर्थ्यौं। अचेलका बच्चाको हातमा रु 50 को किटक्याट हुन्छ, उ बेला एउटा कोकोनट चक्लेट फोडेर खाने गर्थ्यौं, उ बेला एउटा कोकोनट चक्लेट फोडेर खाने गर्थ्यौं। पाँचौं मुक्तक रसबिन आले मगर, बन्दीपुर 3 तनहुँका हुनुहुन्छ। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। कसले बनायो खै यस्तो रीत अचम्म लाग्छ, आफ्नै घरमा छिन् नारी पीडित अचम्म लाग्छ। जसले छोरीलाई स्कुलको साटो वनपाखा पठाउँछ, उसैलाई चाहिन्छ बुहारी शिक्षित अचम्म लाग्छ, उसैलाई चाहिन्छ बुहारी शिक्षित अचम्म लाग्छ। छैटौं मुक्तक अन्तिम पनि हो यो। मोहन ऐर मोहनी, बैतडी पुर्चैडी 7 एरी गाउँका हुनुहुन्छ। उनको यादले आँखाभरि भल बनाउँछ, भक्कानिन्छ मुटु जब हलचल बनाउँछ। उनको यादले आँखाभरि भल बनाउँछ, भक्कानिन्छ मुटु जब हलचल बनाउँछ। एक दुई चोटि याद आए त सहन्थे होला, घरिघरि आउँछ र पो पागल बनाउँछ, घरिघरि आउँछ र पो पागल बनाउँछ। साताको 6 मुक्तक पनि भइसक्यो। अब फोनमा हुने साथीसँग कुरा गर्छु। को साथी फोन सम्पर्कमा हुनुहुन्छ भने मलाई नाम यहाँ आइसकेको छ, जिज्ञासु तारा विश्वकर्मा रुकुमबाट हुनुहुन्छ। जिज्ञासुजी, बहकिने मनमा स्वागत छ।
हजुर, धन्यवाद।
आवाज अलि डिस्टर्ब आइरहेछ है तपाईँको,
हजुर हजुर।
पख्नु है, अलिक गाचागुचुक आइरहेछ। तपाईँ लाउड स्पिकर नगर्नु अनि इयरफोन लगाएर पनि नबोल्नु ल, त्यस्तो भयो भने आवाज अलिक डिस्टर्ब आउँछ।
बनाएको छैन।
जिज्ञासुजी आवाजै सुन्न सकिएन है। अर्को साथी पुऱ्याउँ भुवनजी हामी है, सरी ल, फोनमा डिस्टर्ब आउने बित्तिकै त गाह्रो हुन्छ फेरि। आजको विषयमा केही साथीहरूको विचार म लिन्छु कि आजको विषयमा चाहिँ के थियो भने अचेल चाहिँ कतिपय व्यक्तिहरू प्रेम गर्न पनि परिवारले स्वीकार्ने व्यक्ति भयो भने मात्र प्रेम गर्ने, नत्र पछि परिवारले स्वीकार्दैन भन्ने जस्तो सोच्ने यस्तो सोचाइ हुन्छ। यो सोचाइप्रति तपाईँको विचार के छ भन्ने थियो। यही विषयमा म केही साथीहरूको विचार अघि पढेँ, केही साथीहरूको विचार पढ्छु। तुमसिङ तारा मगर लेख्नुहुन्छ, म त सही भन्छु र म पनि यही विचार राख्छु, किनकि माया नै नलाग्ने त होइन, तर पनि बाबुआमाको लागि त्यति त्याग गर्न सक्छु म। मोहनी मोती अयर लेख्नुहुन्छ, यो एकदम गलत कुरा हो। यदि साँचो प्रेम गरिन्छ भने यो कुराको कुनै प्रभाव पर्दैन, किनकि जीवन आफूले जिउनुपर्छ, परिवारले अहिले अस्वीकार गरे पनि पछि त मानिहाल्छन्। पिमा भण्डारी लेख्नुहुन्छ, परिवारको असहमति भयो भने पछि प्रेममा बाधा अड्चन आउन सक्छन्, त्यसैले प्रेम गर्नुभन्दा पहिले नै सोच विचार गरेर प्रेम गर्नु नै उचित हुन्छ जस्तो लाग्छ मलाई। सुचन्द्र दाहाल सुचु लेख्नुहुन्छ, परिवारले स्वीकार्ने मान्छे खोजेर प्रेम गर्ने हो भने त त्यसमा र माघी विवाहमा के नै फरक भएर, त्यस्तो पाराले प्रेम गर्नुभन्दा त सिधै विवाह गरे हुन्छ लेख्नु भएको छ। यसै गरी ओकेन्द्रनाथ योगी लेख्नुहुन्छ, त्यो त प्रेम नै भएन नि, प्रेम त जोसँग जतिखेर पनि हुन्छ, तसर्थ प्रेममा स्वार्थ भएमा त्यो प्रेम होइन। रिता पुन मगर लेख्नुहुन्छ, यदि परिवारको लागि जतिसुकै मन परेको व्यक्ति भए पनि प्रेम नगर्न सक्ने हो भने आफूले यो बुझ्दा ठिक हुन्छ कि आफूलाई कोही मन परेको नै छैन। यदि मनै परेको व्यक्ति छ भने परिवार होस् या कसैको लागि पनि त्यसलाई छाड्न सकिँदैन, बरु प्राण नै किन नजाओस्, आफ्नै निर्णयमा जिन्दगीभरि खुसी त रहन सकिन्छ नि लेख्नु भएको छ। फोनमा आउने साथीसँग कुरा गर्छु, उहाँ चाहिँ अन्तिम साथी आजको लागि विनोद वियोग सोताङ पाँचथरबाट हुनुहुन्छ। विनोदजी, बहकिने मनमा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद। अनि नमस्कार।
तपाईँको मुक्तक सुनौ विनोदजी, अलि हतार गरेँ मैले, सरी ल।
हुन्छ।
ल सुनाउनुहोस्।
टुक्रिएको मुटुलाई जोड्न फेरि साह्रो हुन्छ। टुक्रिएको मुटुलाई जोड्न फेरि साह्रो हुन्छ। छातीभित्र दुखिरहँदा जिउन अति गाह्रो हुन्छ। टुक्रिएको मुटुलाई जोड्न फेरि साह्रो हुन्छ। विश्वास गर्दा कसैलाई सम्बन्ध नै तोड्यो भने, विश्वास गर्दा कसैलाई सम्बन्ध नै तोड्यो भने जिन्दगी नै अभिमानको फ्याँकिदिने छारो हुन्छ। छातीभित्र दुखिरहँदा जिउन अति गाह्रो हुन्छ। टुक्रिएको मुटुलाई जोड्न फेरि साह्रो हुन्छ। धन्यवाद।
सिसासरी मुटु पनि फुटेपछि के गर्नु त, सिसा सरी मुटु पनि फुटेपछि के गर्नु त, जोड्नै नसकिने गरी टुटेपछि के गर्नु त, सम्हालिनु पर्छ फेरि जिन्दगीमा जसो तसो, सँगै हुन्छ भन्ने मान्छे छुटेपछि के गर्नु त, सँगै हुन्छ भन्ने मान्छे छुटेपछि के गर्नु त। नमस्कार, छुटिन्छौँ विनोदजी।
नमस्कार।
हस्, नमस्ते। अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ आज। बहकिने मन कार्यक्रम सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आउँछ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनमा आजको विषय थियो कि प्रेमको मामलामा अचेल कतिपय व्यक्तिहरू परिवारले स्वीकार्ने व्यक्तिसँग मात्रै प्रेम गर्न चाहिरहेको देखिन्छ। परिवारले स्वीकार्दैन जस्तो लाग्यो भने चाहिँ आफूलाई जतिसुकै मन परेको व्यक्ति भए पनि प्रेम नगर्ने। यो कुरा तपाईँलाई कस्तो लाग्छ? यो रहेको थियो विषय। पबी उप्रेतीले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमा कि जब परिवार कुनै स्वीकार छैन भने प्रेम गरेर मात्र के गर्नु, प्रेमीलाई विश्वास गरौँ, भविष्यमा उसको मन बदलियो भने के गर्नु, नमर्नु नबाँच्नु लेख्नु भएको छ। यसै गरी रविन्द्र कुमार बुढा लेख्नुहुन्छ, प्रेममा परिवारले स्वीकारे मात्रै प्रेम गर्ने भन्ने कुरा गलत हो। आफूलाई मन परेको व्यक्ति परिवारलाई मन नपर्न पनि सक्छ। प्रेम गर्ने आफ्नो लागि हो, परिवारको लागि होइन। संगीता वाइबा लेख्नुहुन्छ, प्रेम प्रेम नै हो। यदि परिवारलाई पनि माया गर्ने जोडीले प्रेमको चमक देखाउन सके परिवारको कारण छुट्टिनु नै पर्ने जस्तो लाग्दैन मलाई लेख्नु भएको छ। यो विषयमा म आफ्नो पनि कुरा राख्छु। केही वर्ष अघि मसँगै काम गर्ने एकजना केटी साथी हुनुहुन्थ्यो अफिसमा, जो काठमाडौँकै हुनुहुन्थ्यो। उहाँले प्रेमवाला कुराको सिलसिलामा एक दिन भन्नुभयो कि प्रेम चाहिँ परिवारले स्वीकार्ने केटासँगै गर्नुपर्छ भन्नुभयो। हामी दुई तीनजनासँगै कुरा गरिरहेको थियौँ। मलाई अचम्म लाग्यो, के भनेको यो, काठमाडौँ जस्तो सहरमा हुर्किएको आधुनिक युवतीले के कुरा गरेको यस्तो। त्यसपछि उहाँसँग केही बेर बहस भयो मेरो। पछि उहाँले त्यस्तो व्यक्तिसँग प्रेम गर्नुभयो जो पछि उहाँको घरमा आएर मागेर विवाह पनि भयो उहाँहरूको। उहाँको परिवारले पनि खुसी साथ दियो, किनभने केटाको जात, आर्थिक हैसियत, शैक्षिक योग्यता, सामाजिक प्रतिष्ठा सबै मिलेको भनेर छोरिदिन त्यो परिवार राजी भयो। सिधा सिधा कुरा यही हो। परिवारले स्वीकार्ने व्यक्तिसँग प्रेम गर्छु भन्नु र मेरो प्रेमलाई परिवारले स्वीकार्ने बनाउँछु भन्नु सुन्दा उस्तै उस्तै जस्तो लागे पनि बिल्कुल फरक कुरा हो। आकाश जमिनको फरक छ यसमा। परिवारले स्वीकार्ने व्यक्तिसँग प्रेम गर्छु भन्नु र मेरो प्रेमलाई परिवारले स्वीकार्ने बनाउँछु भन्नु। पहिलो कुरा त प्रेम गर्ने भनेको आफ्नो जोडी रोज्ने स्वतन्त्रता आफैले लिनु भनेको हो। त्यसमा परिवारको सहमति हुनु र नहुनुले केही पनि फरक पर्दैन। तैपनि अब कसैलाई मेरो प्रेमलाई परिवारले पनि स्वीकारोस् भन्ने लाग्छ भने दुईवटा कुरा हुने भयो। अहिलेको मेरो प्रेमलाई परिवारले पनि स्वीकार्ने बनाउँछु भन्नु चाहिँ नस्वीकार्ने केही चुनौतीहरू छन् भने पनि त्यसलाई स्वीकार्य बनाउन मनाउँछु, संघर्ष गर्छु भनेको हो, त्यो त ठिकै छ। तर म प्रेम नै त्यस्तो व्यक्तिसँग मात्रै गर्छु जसलाई पछि परिवारले सजिलै स्वीकारोस् भन्नु चाहिँ फेरि भयंकर रूपमा असमानताको पक्ष पोषणमा समर्थन गरेको कुरा हो। सरसर्ती हेर्दा सुरुमै रोज्दा नै अभिभावकले पनि मन्जुरी गर्ने मान्छे रोजेपछि त पछि अलग हुनु पनि पर्दैन, सुझबुझपूर्ण निर्णय हुन्छ, अनेक समस्याहरूमा फस्नु नि पर्दैन भन्ने जस्तो लाग्न सक्छ। तर यसमा अर्को गम्भीर पाटो चाहिँ के छ भने अभिभावकले ओके भन्ने खालको मान्छे खोज्नु भनेको मागी विवाहका लागि चाहिने शर्त अनुसारको मान्छे खोज्ने भनेको हो। र मागी विवाहले कस्तो मान्छे खोज्छ भने सबैभन्दा पहिला त्यसले जात मिल्नुपर्छ भन्छ, त्यसपछि धर्म भन्छ, आर्थिक हैसियत मिल्नुपर्छ भन्छ, क्षेत्र मिल्नुपर्छ भन्छ। किनकि सामान्यतया पहाडको मान्छेले मागी विवाह गर्दा मधेसको मान्छे रोज्दैन, हैन? यस्तै मागी विवाहले मान्छेको रूप, रङ, शरीर यता मिलेको उता नमिलेको, दाँत यस्तो, आँखा यस्तो खालको विभेदजन्य कुराहरू हेर्छ। अब यस्तो विचारले प्रत्यक्ष अप्रत्यक्ष समाजमा रहेका ती असमानताहरूको पक्षमा आफूलाई उभ्याउँछ के? त्यसको विरोधमा उभिनु पर्ने पो हो त प्रेम त। तर प्रेमले पनि त्यसको विरोध गर्नुको साटो सजिलो बाटो हिँड्न खोजेर त्यो कुरालाई यथावत नै राखिरहने विचारमा ल्याप्चे लगाउँछ। त्यस्तो व्यक्तिसँग मात्र प्रेम गर्छु जसलाई परिवारले स्वीकार्छ भनेको त यी यस्तै सबै कुराहरू मिल्ने व्यक्तिसँग मात्रै प्रेम गर्छु भनेको हो नि। जीवनमा प्रेम जोसँग पनि हुन सक्छ, तर जब दिमागमा आउँछ कि यसलाई त मेरो परिवारले स्वीकार्दैन, तब प्रेम भए पनि त्योसँग प्रेम सम्बन्धमा रहँदैन मान्छे। यो कुरा कसरी ठिक हुन्छ? आफूले प्रेम गरेको व्यक्तिलाई पाउनका लागि संघर्ष गर्ने कुरा पो ठिक हुन्छ त, बरु प्रेम नै नगर्ने भन्ने कुरा कसरी ठिक हुन्छ? प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रता हो। प्रेममा जसलाई जो पनि मन पर्न सक्छ, जात, धर्म, पैसा केही नहेरौँ भन्छ प्रेमले। तर परिवारले स्वीकार्ने भनेको त यो सबै हेरेर त्यो आफूसँग मिल्छ भन्ने लागेपछि मात्रै ओके भन्ने भनेको हो नि। अनि त्यो नमिल्ने भनेको चाहिँ त्यो व्यक्ति प्रेम गर्न लायक नै छैन भनेको होइन त। प्रेम गर्न पनि हैसियत खोज्ने त्यही कुरामा आफू पनि सहमत भएर म त परिवारले ओके भन्ने खालको मान्छेसँग मात्रै प्रेम गर्छु भन्ने कुरा त कसरी ठिक हुन्छ? गर्न खोज्ने प्रेम अनि शर्त लगाउन खोज्ने चाहिँ मागी विवाहवाला, यो त कस्तो भयो भने हेटौँडाबाट काठमाडौँ आउँदा भीमफेदीदेखि देउरालीसम्मको त्यो सडक चाहिँ घुमाउरै घुमाउरो र एकदम साँगुरो छ के। त्यो सडकमा चाहिँ अब त्यो भीमफेदीदेखि देउरालीसम्मको सडकमा 14 चक्के ट्रक चलाउन खोजे जस्तो कुरा हुन्छ कि यो मिल्दैन, त्यो खसिहाल्छ नि त्यसरी त्यो भिरमा। त्यसैले यो एउटाको सुरुङभित्र अर्को कुरा हाल्न खोजेको जस्तो कुरा हो। कार्यक्रमको अन्तमा छौँ, अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्कबाट आउँछ, काठमाडौँबाट, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। यो कार्यक्रम बहकिने मन नामको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ, बहकिने मनको फेसबुक पेजमा पनि। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेल प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि अन्तमा शब्द संगीत गोपाल योन्जनको र रिमेकमा यसलाई उदय सोताङले गाउनुभएको यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा भन्ने गीत सुनाउँदै र त्योभन्दा अगाडि एउटा मुक्तक आजको विषयसँग मिल्दोजुल्दो मुक्तक राख्दै म पनि ओझेल पर्छु। सुरुमा त प्रेम गर्न धक हुन्छ साथी, मनै मनमा अनेक अनेक बैठक हुन्छ साथी। सुरुमा त प्रेम गर्न धक हुन्छ साथी, मनै मनमा अनेक अनेक बैठक हुन्छ साथी। प्रेम गर्न परिवारको स्वीकृति खोज्न थाल्दा मागी विवाहको शर्त फरक हुन्छ साथी, मागी विवाहको शर्त फरक हुन्छ साथी। हवस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार।